राज्यको नियन्त्रणमा आइसकेको स्मार्ट टेलिकमको झण्डै 30 अर्बको सम्पत्ति कौडीको भावमा लिलामी भएपछि यति बेला नेपालको दूरसञ्चार क्षेत्र तरङ्गित बनेको छ। सत्ता र शक्तिको दुरुपयोग गर्दै वर्षौंदेखि राज्य कसरी लुटिँदै आएको छ भन्ने एउटा उदाहरण मात्रै हो स्मार्ट टेलिकम लिलामी प्रकरण। नेपाल दूरसञ्चार प्राधिकरणको नियन्त्रणमा गइसकेको स्मार्ट टेलिकमको सम्पत्ति मिलेमतोमा कसरी लिलाम भयो, लिलामी सेटिङमा को को संलग्न भए, यो पहिला स्मार्ट टेलिकमको विगत हेरौं। स्मार्ट टेलिकमको सुरुवात र पतन। 2073 साल वैशाखमा स्मार्ट टेलिकमले नेपालमा टेलिफोन सेवाको अनुमति पाएको थियो। जति बेला नेपालमा नेपाल टेलिकम, एनसेल र युटिएल सक्रिय थिए। स्मार्टले ग्रामीण क्षेत्रमा सेवा विस्तार गरी सस्तो प्याकेज मार्फत ग्राहक आकर्षित गर्दै थियो। तर स्मार्ट सुरुदेखि नै आर्थिक र व्यवस्थापकीय पाटोमा चुक्दै गयो। सरकारले तोकेको नवीकरण शुल्क, फ्रिक्वेन्सी शुल्क र रोयल्टी बुझाउन नसकेपछि नेपाल दूरसञ्चार प्राधिकरणले 2076मा स्मार्टको लाइसेन्स खारेज गर्ने निर्णय गर्यो। तर पछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र सञ्चार मन्त्री गोकुल बास्कोटा सहितको मन्त्रीपरिषद बैठकले 5 किस्तामा रकम तिर्ने सुविधा सहित म्याद थप गर्यो। कोरोना महामारीपछि पनि कम्पनीले बक्यौता तिर्न सकेन। करिब 27 अर्ब रुपैयाँ तिर्नुपर्ने भइसकेपछि सरकार र नियामक निकायले पटक पटक ताकेता गरे। तर स्मार्टमा यति बेलासम्म चरम व्यवस्थापकीय कमजोरीले जरा गाडिसकेको थियो भने स्वार्थ समूहहरू हाबी भइसकेका थिए। अन्तत सरकारले 2080 वैशाख 3 गते टेलिकमको लाइसेन्स खारेज गर्यो र कम्पनीको सेवा बन्द भयो। ठूलो शुल्क र राजस्व तिर्न नसकेर बन्द भएको स्मार्टको टावर लगायतका सबै भौतिक संरचना सरकारको नियन्त्रणमा आयो। स्मार्ट डुबाउने को को? नेपाल टेलिकम र एनसेलको दबदबाका बीच सस्तो इन्टरनेट र भोइस प्याकेज मार्फत उदाउँदै गरेको स्मार्टलाई नियोजित रूपमा डुबाइएको आरोप लाग्दै आएको छ। खासमा स्मार्टलाई यस्तो अवस्थामा पुर्याउने मुख्य दोषीका रूपमा विभिन्न रिपोर्टहरूले दूरसञ्चार प्राधिकरणलाई मानेको छ। स्मार्ट आर्थिक समस्यामा पर्दै गएपछि प्राधिकरणले व्यवस्थित प्रक्रिया सञ्चालन गर्दै लिलामी मार्फत व्यवसायबाट अधिकतम मूल्य निकाल्ने काम गर्नुपर्थ्यो। तर यसमा प्राधिकरण निदाएर बस्यो र त्यसपछि जे भयो त्यो लामो र दुखद कथा बन्यो। हजारौं ऋणदाता, लगानीकर्ता र स्वयं सरकारलाई पनि अरबौंको घाटा हुने अवस्था सृजना भयो। नेपाल दूरसञ्चार प्राधिकरणका गल्तीहरू यस्ता छन्। स्मार्ट डुब्दै गर्दा प्राधिकरणले कम्पनी सञ्चालन गर्दै लिलामी प्रक्रिया अघि बढाउनु पर्थ्यो, तर यसैमा प्राधिकरण चुक्यो। प्राधिकरणले कम्पनी बन्द गर्यो तर लिलामी प्रक्रिया अघि बढाएन। त्यसैले यसको वास्तविक दोषी प्रथम दृष्टिमा दूरसञ्चार प्राधिकरण नै देखिन्छ, जसका कारण ऋणदाता र सरकारलाई ठूलो नोक्सानी भयो। कानून अनुसार यो सबै नियन्त्रण गर्ने जिम्मेवारी प्राधिकरणकै थियो। प्राधिकरणले स्मार्ट नियन्त्रणमा लिएपछि कानून अनुसार यस्ता अपेक्षा गरिएको थियो। स्मार्ट सञ्चालन निरन्तर राखिनेछ, सीमित समयभित्र पारदर्शी लिलामी प्रक्रिया गरिनेछ, प्राप्त रकमबाट ब्याङ्क, साना ऋणदाता र सरकारी दायित्व भुक्तानी गरिनेछ। तर प्राधिकरणले यस्तो केही पनि गरेन। बरु उसले कम्पनीको सेवा बन्द गर्यो, राजस्व उत्पन्न हुने सबै स्रोत रोकिने अवस्था आयो। वर्षौंसम्म लिलामी गरिएन, सम्पत्ति नियन्त्रणमा रहे पनि दायित्वबाट पन्छिने काम प्राधिकरणले गर्यो। यो नै प्राधिकरणमाथिको सबैभन्दा विवादास्पद आरोप हो। यसमा झन लाजमर्दो विषय, प्राधिकरणले सम्पत्ति व्यवस्थापन ऐन लागू गरेको 6 महिनापछि नयाँ उपनियम ल्यायो, जसअनुसार कम्पनीको सम्पत्ति आफूले राख्ने तर दायित्व पुरानो शेयरधनीहरूमाथि नै रहने व्यवस्था गर्यो। संसारका धेरै देशमा यस्तो शैलीलाई क्षतिपूर्ति बिना सरकारद्वारा सम्पत्ति कब्जा गर्नु अर्थात् सरकारी लुट मानिन्छ। प्राधिकरणले पनि यही बाटो अपनायो। अन्तत स्मार्ट टेलिकमको पतनसँगै यो नेपालकै एक ठूलो आर्थिक घोटालाको रूपमा बदनाम भइरहेको छ। भूपेन्द्र भण्डारी र राजबहादुर सिंह कनेक्सन। स्मार्ट टेलिकम डुबाउने सबैभन्दा ठूलो मतियारका रूपमा राजबहादुर सिंह र भूपेन्द्र भण्डारी देखिएका छन्। सिंह पूर्व राजा ज्ञानेन्द्र शाहका छोरी ज्वाइँ हुन् भने भण्डारी हालै बर्खास्त गरिएको दूरसञ्चार प्राधिकरणका अध्यक्ष हुन्। स्मार्ट प्रकरणमा भण्डारीको नाम बारम्बार जोडिन्छ। विभिन्न दस्तावेजहरूले भण्डारीको भूमिकामाथि गम्भीर प्रश्न उठाएको छ। उनीमाथि लागेका मुख्य आरोपहरू हुन्: एसेट म्यानेजमेन्ट प्रक्रियामा ढिलाइ, कम्पनी सञ्चालन निरन्तर राखिएन, सार्वजनिक लिलामी गरिएन, नियमाकीय शक्ति चयनात्मक रूपमा गरियो। यो प्रकरणमा भएका कतिपय दस्तावेजहरूमा अझै कठोर भाषामा उनलाई वास्तविक जिम्मेवार पक्ष भनेर चित्रण गरिएको छ। भण्डारी प्राधिकरणको अध्यक्ष नियुक्त हुँदादेखि नै विवादित पात्र हुन्। माओवादी निकट मानिने उनलाई प्रचण्ड प्रधानमन्त्री र रेखा शर्मा सञ्चार मन्त्री भएको बेला नियुक्त गरिएको थियो। सञ्चार मन्त्रालयले भण्डारीलाई सल्लाहकार नियुक्त गर्न समेत हुँदै नभएको झुटो विवरण उल्लेख गरेर मन्त्री परिषदलाई नै ढाँटेको तथ्य बाहिरिएको थियो। त्यसो त भूपेन्द्र भण्डारी र राजबहादुर सिंह बीचको कनेक्सन पनि निकै निकटकै मानिन्छ।
भण्डारीले आफू अध्यक्ष रहँदा युटिएललाई कर नतिर्न सहयोग गरेको पाइएको थियो। युटिएलका नेपाली साझेदार राजबहादुर सिंहसँगको व्यक्तिगत सम्बन्धका कारण भण्डारीले यस्तो सहयोग गरेका हुन्। त्यति बेला युटिएललाई राजस्व नतिरेकोमा लाइसेन्स नै खारेज गर्ने भनेर पटक पटक सूचना प्रकाशित हुँदा पनि यिनै भण्डारीले जोगाएको आरोप छ। युटिएल टाट पल्टेर बन्द भएको लामो समय बित्दा पनि यसले राज्यलाई तिर्नुपर्ने 7 अर्बभन्दा बढी बाँकी नै छ। एनसेलको फाइनेन्स अफिसर रहेका भण्डारीलाई एनसेल अनुकूलको काम गर्नकै लागि सेटिङमा प्राधिकरण पुर्याइएको दावी गरिँदै आएको छ। स्मार्ट र एनसेलका लगानीकर्ता एउटै हुनु, दूरसञ्चार माफियाका रूपमा परिचित पूर्व राजाका ज्वाइँ राजबहादुर सिंहसँगको निकट सम्बन्ध लगायतले भण्डारीको प्राधिकरण यात्रा त्यसै शङ्कास्पद देखाउँछ। राजबहादुरको नाम नेपालका विभिन्न दूरसञ्चार कम्पनी तथा लगानीकर्ताहरूमा विवादास्पद रूपमा मुठिँदै आएको छ। उनले मेरो मोबाइलको प्रारम्भिक चरणमा दरबारिया पहुँचको दुरुपयोग गरेको, विदेशी लगानीकर्तासँगको सम्बन्ध तथा दूरसञ्चार बजार विस्तारका क्रममा निर्माण गरेको नेटवर्क लगायत सबै विवादित नै रहँदै आएका छन्। स्मार्टलाई कमजोर बनाएर बन्द गर्ने अवस्थामा पुर्याएर पुनः अर्को लाइसेन्स लिन स्पेक्ट्रम पहुँच, टावर पूर्वाधार र बजार हिस्सामा प्रभाव जमाउनका लागि मध्यस्थकर्ताको भूमिका खेल्ने व्यक्तिको रूपमा सिंह परिचित छन्। स्मार्टको स्वामित्वलाई लिएर पनि ठूलो विवाद रह्यो। विभिन्न समयमा यो कम्पनीसँग धेरै व्यक्तिहरूको नाम जोडियो। कम्पनी रजिस्ट्रार कार्यालयको अभिलेख अनुसार प्रारम्भिक चरणमा राजबहादुर सिंह प्रवर्धित रिभर रोड नामक कम्पनीको बहुमत स्वामित्व थियो। पछि विभिन्न विदेशी संरचना मार्फत सेयर हस्तान्तरण गरियो। अन्ततः काजाकिस्तानी समूहसँग 80% स्वामित्व पुगेको दावी गरिन्छ। अहिले पक्राउ परेर चर्चामा आएका सर्वेश जोशीसँग 20% सेयर रहेको उल्लेख गरिएको छ। त्यस्तै 2013मा रहेको अभिलेख अनुसार रिभर रोडको 54%, बाँकी 46% मध्ये सचिन आचार्यको स्वामित्वमा 20% र सतीश आचार्यको स्वामित्वमा रहेको लाल साउ डिस्ट्रिब्युसन सिंगापुर मार्फत 26% रहेको थियो। फेरि पछि 2015-16मा रहेको कम्पनी रजिस्ट्रारको अभिलेख अनुसार रिभर रोडको सेयरबाट 4% लाल साउ डिस्ट्रिब्युसन सिंगापुरलाई बिक्री गरिएको थियो। पछि फेरि रिभर रोडसँग रहेको 50%बाट सेसल्सलाई बिक्री गरिएको थियो। सतीश आचार्यसँग रहेको 20% सेयर सर्वेश जोशीलाई बिक्री गरिएको हो। अन्ततः स्मार्टको 80% स्वामित्व काजाकिस्तान समूह र 20% सर्वेश जोशीसँग रहेको देखिन्छ। वास्तविक दोषी को? स्मार्ट टेलिकमको सम्पत्ति सार्वजनिक लिलामी प्रकरणमा सर्वेश जोशी पक्राउ परेपछि यो विषय चर्किएको हो। स्मार्टका प्रबन्ध निर्देशक रहेका जोशीले सरकारको सम्पत्ति अवैध रूपमा बिक्री गर्न खोजेको र सरकारको अरबौं हिनामिना गरेको आरोपमा उनीमाथि अनुसन्धान जारी छ। तर कतिपय जानकार यो तथ्यसँग सहमत देखिँदैनन्। यो प्रकरणमा वास्तविक मतियारहरूले मोहराका रूपमा जोशीमाथि दोष थोपर्ने प्रयास गरिरहेको पनि दूरसञ्चारका जानकारहरू बताउँछन्। जोशी अल्पमत सेयरधनी भएको र कम्पनी डुबेका कारण सबै ऋणदाता र सरकारी दायित्व पूरा गर्न नसकेको जानकारहरूको दावी छ। यो प्रकरणको मुख्य दोष असफल व्यवसायबाट सकेसम्म धेरै रकम फिर्ता ल्याउन आवश्यक प्रक्रिया सही ढंगले कार्यान्वयन गर्न नसकेको नेपाल दूरसञ्चार प्राधिकरणलाई जान्छ र यसको मुख्य जिम्मेवारी यो सबै प्रक्रिया चलिरहँदा प्राधिकरणको अध्यक्ष रहेका भूपेन्द्र भण्डारी माथि जान्छ। यो प्रकरणमा स्मार्टमा लगानी गरेको ब्याङ्क समेत मुछिएको छ। ब्याङ्क भन्दा पनि ब्याङ्कले 7 दिन र 15 दिनको सार्वजनिक सूचना जारी गर्दै खुला लिलामी प्रक्रिया सञ्चालन गर्दा रोक्ने प्रयास नगरेर भण्डारीले मौन स्वीकृति दिएको देखिन्छ। त्यसैले पनि सर्वेश जोशी र ब्याङ्कलाई यो प्रकरणमा दोषी देखाउन नमिल्ने तर्क समेत प्रस्तुत गरिएको छ। स्मार्टको लिलामी प्रकरण केपी शर्मा ओली नेतृत्वको सरकारबाट सुरु हुँदै सुशीला कार्की नेतृत्वको जेनजी सरकारको पालोमा 2082 असोजमा टुङ्गियो। यही प्रकरणमा संलग्न भएको भनेर तत्कालीन सञ्चार मन्त्री जगदीश खरेल समेत मुछिएका छन्।